भजन सङ्ग्रह 104 ले हामीलाई बताउँदछ परमेश्वरको महिमाको बारेमा। तपाईँहरू सबैलाई जय मसीह। 104 भजन सङ्ग्रहले तपाईँ हामीलाई के बताउँछ भने सृष्टिमा परमेश्वरको महिमा अनि अहिले हामी कसरी गर्नुपर्ने भन्ने बारेमा बताउँदछ। हामीले त्यहाँ जब हेर्छौँ भने नि परमेश्वरको महिमा कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ यति राम्रो कुरा लेख्नुभएको छ। उहाँले भजनकारले यस्तो प्रकारले परमेश्वरलाई महिमा गर्नुभएको छ, तपाईँ नानीहरूलाई बालकहरूलाई प्रेम गर्नुहुने परमेश्वर, सारा सृष्टि बनाउनु हुने परमेश्वर, तपाईँ कति पवित्र परमेश्वर, तपाईँ कति महान परमेश्वर। अनि हामीले जुन वर्ड्सहरू लाउँछौँ नि एकदमै ठुलो ठुलो वर्ड्सहरू, त्यस्तो नलगाइकन नि कति नर्मल तरिकाले नि परमेश्वरको महिमा गर्नुभएछ। किनकि परमेश्वरले गर्नुभएको कामहरू फेरि परमेश्वरले नै सम्झना गराउनु हुँदैछ भजन सङ्ग्रहले। त्यस्तो समुद्र बनाउनु, अगाध समुद्र बनाउनु भयो, त्यहाँ हजारौँ तपाईँले जीवजन्तुहरू हाल्नुभयो अनि यस्तो प्रकारको जीवजन्तुहरू हाल्नुभयो। यसरी परमेश्वरको महिमा चाहिँ भजनकारले त्यस भजनको पुस्तकमा लेख्नु भएको छ। अनि हामी त्यसलाई पढ्दै थियौँ अनि बुझ्दै थियौँ, हामी परमेश्वरको महिमा चाहिँ कसरी गर्छौँ त आजकलको मण्डलीमा अथवा आज तपाईँ हामी अहिलेको यो आधुनिक मानिसहरूमा भने चाहिँ हामीले चाहिँ के गर्छौँ भने हो परमेश्वरलाई हामी उचाल्दछौँ, तर कहिलेकाहीँ के सोच्छौँ भने प्रायः जस्तो मानिसहरूले अरूको कपीहरू गरिरहेको हुन्छ, त्यसले के भने उसले के भने भनिकन। अब सोच्न पर्ने कुरा के छ भने हामी के सोच्छौँ भने एउटा आराधकले, एउटा पास्टरले, एउटा के भन्ने एउटा सञ्चालन गर्ने व्यक्तिले अथवा एकजना कोही पनि प्रभुको छोरा अथवा छोरीले कुन प्रकारको शब्दहरू लगाइरहेछ त्यसलाई नै कपी गरेको हुन्छ। कपी नगर्नु भन्दिनँ, तर आफ्नो पनि त के हुन पर्यो नि त होइन त्यसमा। त्यसैले गर्दाखेरि त्यस भजनकारले कसैको कपी गरेनन्, उसले साँचो हृदयबाट परमेश्वरको प्रशंसा गरे, उहाँको महिमा गरे। त्यसरी नै म तपाईँहरूलाई प्रिय म के भन्न चाहन्छु भने यदि तपाईँ हामी मानिसहरूबाट के कस्तो प्रकारको शब्दहरू लगाइकन परमेश्वरलाई कामहरूद्वारा परमेश्वरलाई महिमा दिँदैछौँ भन्ने कुरा पनि हामी कपी गर्दैछौँ, सिको चोर्दैछौँ भने पनि आफ्नोबाट कुछ नयाँ निकाल्ने प्रयत्न गरौँ। यदि तपाईँ हामी एउटा अगुवाहरू बन्न चाहन्छौँ भनेपछि अगुवाकोमा एउटा क्वालिटी हुनुपर्छ। हो, अरूको कुराहरूलाई हामी लेख्ने त्यसलाई अझ राम्रो तरिकाले पेस गर्छौँ, तर आफ्नोपन पनि हुन जरुरी छ। त्यसै कारण तपाईँ हामी यदि परमेश्वरको निम्ति केही गर्ने अगुवाहरू छौँ भने चाहिँ हाम्रो पनि आफ्नो के हुन पर्यो। परमेश्वरले यो छोटो भिडियोबाट तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएको। Praise the Lord.